सडक बालबालिका सामाजिक क्षेत्रमा भन्ने भने सडक बालबालिका खाते भनेर भन्छन् नि, त्यो भन्न पाइँदैन, त्यो हाम्रा बालबालिका खाते होइनन्। जसको अभिभावक छैन त्यसको अभिभावकत्व राज्यले लिन्छ भनेर मैले सुरु गरेँ। त्यसलाई एक ढङ्गले सफल बनाएको छ। त्यसै भएर यी कामहरू पचाउन नसकेर, देख्न नसकेर हामीले चिनतिर पनि बाटो खोलेको, त्यही देख्न नसकेर हामी भूपरिवेष्टितै भइरहनु पर्ने, सधैँ अर्कोतिर बाटो नखोल्ने, हाम्रो मिचिएको सिमाना हाम्रो नक्सामा सामेल गरेर हाम्रो जमिन छोड भन्न नपाइने। त्यसै कारण त मलाई अस्ति त्यो उत्पात मचाएर चाहिँ हटाएको त। यो कुरा भाइ बहिनीहरूले भन्नुपर्छ। म त आफ्ना लागि होइन, तपाईँहरूका लागि, तपाईँहरूभन्दा पछिको पुस्ताका लागि, त्योभन्दा पछि आउने जेनेरेसनका लागि। समृद्ध नेपाल सुखी नेपाली भनेको मै भोगौँला मै खाउँला भनेर होइन, नयाँ पुस्ताका लागि हो, नयाँ पिँढीका लागि हो र भावी पुस्ताका लागि हो। त्यसकारण समृद्ध नेपाल सुखी नेपाली भन्दा राम्रो गन्तव्य अर्को केही हुनै सक्दैन। त्यो हामीले प्लान गरेका छौँ र त्यस अन्तर्गत गन्तव्यमा पुग्ने प्रयास गरेका छौँ।